Gyan Solti Chamal presents Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night. Title sponsor
ज्ञान सोल्टी चामल खरिद गर्नुहोस्, रु 2000 सम्मको क्यासब्याक पाउनुहोस्। ज्ञान पाए ज्ञान नै रोज्ने।
Powered by Berger Silk. Experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Special partner
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
In association with Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो।
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Beverage partner
Mountain Dew, डरको अगाडि जित छ।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.
दुःख पीडा कति कति सुख भन्नु छैन रति भुन्टी। रसिला छन् परेली ओठमा मुस्कान छैन, ज्यानकै बाजी लाउँदा पनि कहिले राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ, उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ। सुख भन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुख भन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई ठान्नेलाई नि आफ्नै मान्छे आफ्नै मान्छे भुन्टी।
तँ थाङ्ने अनपढ गवारले मेरो हात काट्ने? तैँले मेरो हात होइन, म नै तँलाई काटिदिन्छु, बुझिस्?
के भइरहेछ यहाँ?
के भइरहेको छ भन्ने कुरा तपाईँको बहिनीलाई सोध्नुहोस्। हेर्नुहोस् यहाँ, तपाईँकी बहिनीले मेरी बहिनीलाई कुन हालतमा पुर्याइदिएको छ। यसरी मेरी बहिनीलाई बाँधेर राखेर तपाईँकी बहिनीले मिठो मिठो खाँदै देखाइ देखाइ खाँदै मुखमा जे आयो त्यही बोलिरहेको थिएँ। होइन, तपाईँहरूको घरमा छोरी मान्छेलाई असल संस्कार दिनुपर्छ भन्ने चलनै छैन क्या? मेरो बहिनी तिमीलाई कति गाह्रो भयो होला नि बहिनी।
हात खोले दाइ, मेरो हात दुख्यो।
जय साहब, यो सब के देखिरहनु परेको छ मैले? तपाईँकी बहिनीले मेरी बहिनीलाई कहिले पनि राम्रो व्यवहार गरेको देखिनँ मैले। गाउँमा जाँदाखेरि पनि तपाईँकी आमाले मेरी बहिनीलाई कहिल्यै पनि राम्रो व्यवहार नगर्ने, जहिले भूत ल्याउने सताउने मात्रै देख्छु। अनि यहाँ आउँदाखेरि पनि तपाईँको बहिनीले मेरी बहिनीलाई यो हातमा पुर्याएको देख्छु। के यही बिजोग देख्नको लागि हामीले हाम्रो मुटुको टुक्रा हामीले भुन्टीलाई यो घरमा बिहे गरिदिएको हो? हेप्नुको पनि सीमा हुन्छ के, सीमा हुन्छ। गरिब भनेर यतिसम्म हेप्ने तिमीहरूलाई? अब त अति भयो कि अति भयो, अब त सहिँदैन।
चुप लाग त। मागेर खाने ढुकेर खानेको सन्तान भएर हाम्रो घरमा आएर ठुल्ठुलो कुरा गर्न तँलाई अलिकति पनि लाज लाग्दैन? अझ हाम्रो घरको छोरी चेलीको संस्कारको बारेमा कुरा गर्दो रहेछ। तैँले तेरो बहिनीलाई तेरो घरमा संस्कार सिकाएर पठाएको थिइस्? तैँले तेरो बहिनीलाई संस्कार सिकाएर पठाएको भएदेखि यो सब हुने नै थिएन। यहाँ जे भइरहेछ सब तेरो बहिनीको कारण भइरहेछ।
भूमिका, चुप लाग, बाहिर जा त।
दाइ, तपाईँ पनि मलाई यस्तो भन्नुहुन्छ? तपाईँलाई सबै कुरा थाहा छैन र? भुन्टीले मेरो जीवनमा के कस्तो घटना घटाई त्यो त सबै थाहा पाइसक्नु भएको छ त।
थाहा पाएको छु, तर सत्य कुरा के हो भने प्रमाणित भइसकेको छैन। अर्काको मुखबाट सुनेको भरमा आफ्नै भाउजूलाई यसरी दुर्व्यवहार गरेर तैँले ठिक गरिस् भूमिका। अनि भूपेन्द्र, भूमिकाले भुन्टीलाई राम्रो सोध्दिन, मन पराउँदिन भन्ने कुरा तँलाई राम्रोसँग थाहा थियो। अनि यिनीहरूलाई सँगै राखेर त मलाई लिन चाहिँ किन आएको नि? तिमीलाई पठाइदिएको भए पनि हुन्थ्यो। मैले के तैँ आउनुपर्छ भनेको थिएँ र?
अब मलाई के थाहा त दाइ यस्तो हुन्छ भनेर। अब भीम यहाँ घरमा छँदैछ, त्यस्तो नकारात्मक केही नहोला भन्ठाने। ओए भूमिका, त किन जान्ने भएको? सबै प्रमाण नजुटेसम्म तैँले भाउजूलाई केही पनि नभन केही पनि नगर भनेर मैले भनेको हो किन? अब दरिलो प्रमाण भेटिसकेपछि त म आफै सजाय दिलाउँछु भनेर भनेकै छु त। त किन जान्ने भएर भाउजू त्यसरी बाँधेर आएको?
किन हुनु नि दाइ? तपाईँ हिँड्ने बित्तिकै म हस्पिटल जान्छु, मलाई हस्पिटलबाट किन घरमा ल्याएको, मेरी आमा हस्पिटलमा एक्लै हुनुहुन्छ, म जानु पर्यो पुर्याइदिए कि पुर्याइदिए भनेर बौलाउन थालेपछि बाँधेकी भूमिकाले।
आहा, कति राम्रो काम गर्नुभएको छ। हुन त अब विचार पुर्याउने मान्छेले नै विचार नपुर्याएपछि तपाईँहरू जस्तालाई भन्न त के सुहाउला र? ज्वाइँ साहब, आमा बिरामी भएर त्यस्तो अवस्थामा ल्याएको देखिसके पछाडि त कमसेकम आमा छोरीले भेट गरून्, आमासँगै भुन्टी बसोस् भन्ने इच्छालाई भयो भने भुन्टीलाई हस्पिटलमै छोडिदिनु पर्दैन? डाक्टरले निकै भएको छैन नलैजानु भनेर भन्दा भन्दै जबरजस्ती लिएर आउनुभएछ भने के गर्नु खोज्नु भएको हो तपाईँले? के जिन्दगीभरि यसै गरी तडपाएर मार्ने विचार छ मेरी बहिनीलाई? कहिले कति न माया गरेको जस्तो गर्नुहुन्छ, माफ मागीहरू सुध्रेको जस्तो गर्नुहुन्छ, अनि फेरि केही समयपछि उस्तै व्यवहार देखाउन थाल्नुहुन्छ। हेर्नुहोस् ज्वाइँ साहब, यदि तपाईँको यस्तै व्यवहार रहिरहने हो भने नि म मेरी बहिनीलाई यो घरमा कुनै पनि हालतमा राख्दिनँ।
लैजा न त लैजा, हैसियत छ भने तेरो बहिनीलाई तेरै घरमा लगेर राख। खुब फुर्ती लाउँदो रहेछ, लगेर एक छाक खाना खुवाउन सक्ने हैसियत चाहिँ छैन, अनि कुरा भने ठुल्ठुलो गर्दो रहेछ मेरो दाइको अगाडि। तेरो बहिनीलाई तैँले लगिस् भने हाम्रो परिवारलाई मेरो दाइलाई ठुलै फरक पर्छ जस्तो लाग्छ क्या हो तँलाई? हँ, तेरो बहिनी तैँले लानु भनेको कुच्चोले बढाल्नु पर्ने कसिङ्गार हावाले उडाएर लानु जस्तै हो हाम्रो लागि। आफ्नो घर परिवारको इज्जतको ख्याल नराख्ने, नन्दको बदनाम गराउनलाई हदैसम्म गिर्न सक्ने यस्ती पापिनी भाउजू हामीलाई पनि चाहिएको छैन, लगिहाल।
तैँले बढी नै बोलिस्। तैँले बिहे गरेर यो घरमा भित्राएको होस् लगिहाल भन्नलाई तेरो अधिकार छ। मैले अघि नै भनिसकेको छु, भुन्टीले नै यो गल्ती गरेको हो भन्ने कुरा प्रमाणित भइसकेको छैन। त्यसैले भुन्टीलाई अनेक आरोप लगाउनुभन्दा अगाडि हामीले धेरै पटक सोच्नुपर्छ। अनि भूपेन्द्रले पनि भनेकै रहेछ, यदि भुन्टीको गल्ती देखियो भने जे सजाय दिलाउनुपर्छ म दिलाउँछु भनेर। यति भन्दा भन्दै तँलाई किन जाने भएर उफ्रिनु पर्यो? भाउजूको माइती परिवारसँग बोल्ने तरिका यही हो तेरो।
अनि यसले पनि कस्तो बोल्दैछ त्यो पनि विचार गर्नु न दाइ।
भूमिका ल बस, दाइसँग मुखमै लाग्छस्? दाइले जा भन्छ कुर्क जान, जा कोठामा जा भन्छु अहिले। दाइ तपाईँ एकछिन यता आउनुहोस् त, तपाईँसँग सानो कुरा गर्नु छ।
बहिनी एकछिन आराम गर्दै घर ल, के कुरा गर्न खोज्दै हुन्छ ज्वाइँ साहबले, म घर आउँछु।
दाइ आमालाई कस्तो?
आमाको चिन्ता नगर न बहिनी, आमाको चिन्ता नगर, उपचार हुँदैछ, राम्रो छ, चिन्ता नगर, तिमी आएर घर बस है, म आइहाल्छु।
Gyan Soaltee Chamal presents Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night.
दाई, अब तपाईँ आइहाल्नुभयो, अब भुन्टीलाई एकपटक सम्झाउनु पर्ला। खालि जिद्दी मात्रै गर्छिन्, एकोहोर आफ्नै मात्रै कुरा राख्छिन्। अब हुन त तपाईँलाई हस्पिटलले भुन्टीलाई नलानु भन्दा पनि मैले लिएर आएँ, त्यो कुरामा रिस उठिरहेको होला। तर भुन्टीलाई के पनि भएको छैन के दाइ, त्यही भएर केही नभएको मान्छेलाई किन हस्पिटल राख्नु भनेर मैले लिएर आएको। अब हजुरले यो कुरामा चाहिँ चित्त नदुखाउनु होला, बरु एकपटक हजुरले आफ्नो बहिनीलाई राम्रोसँग सम्झाइदिनु होला।
ए भनेपछि बहिनीलाई केही भएको छैन?
छैन, के भएको भए त म हस्पिटलमा राखिहाल्थेँ नि।
अनि केही नभएको मान्छेलाई हस्पिटल चाहिँ किन लानुभएको थियो त?
अब किन हुनु नि दाइ, यो घरमा सधैँ नौटङ्की हुन्छ। नौटङ्की सुरु भएको पनि भुन्टी भित्रैदेखि नै हो। पहिला सबै राम्रै थियो, कोही पढ्थे, कोही काम गर्थे, सबै राम्रै चलिरहेको थियो। तर जब मैले भुन्टीलाई बिहे गरेर ल्याएँ नि, त्यसपछि कसैको कसैसँग कुरै मिलिरहेको छैन। घरमा कसैले उसलाई मनै पराउँदैन। अब मलाई चाहिँ फेरि भुन्टी त्यस्तो छ जस्तो लाग्दैन। अब अहिले फेरि उसको व्यवहार हेर्दा चाहिँ मलाई कता कता शङ्का लागिरहेको छ दाइ।
शङ्का? कस्तो शङ्का?
मेरी बहिनी भूमिकामाथि एउटा नराम्रो घटना घट्यो र त्यो घटना घटाउनमा भुन्टीकै हात छ भन्ने सबैतिर हल्ला छ। त्यो घटनासँग सम्बन्धित व्यक्ति तपाईँकै गाउँको जमिनदारको छोरो रहेछ। अब पहिला पहिला गाउँमा बस्दा मेरी आमा र मेरी बहिनीले भुन्टीमाथि नराम्रो व्यवहार गरे। अब एकै ठाउँ बसिसकेपछि कहिलेकाहीँ त्यस्तो हुनु त स्वाभाविकै हो नि। तर त्यही कुरालाई मनमा राखेर भुन्टीले अहिले आएर त्यो केटालाई भूमिकासँग प्रेमको नाटक गर्न लगाई लगाई भूमिकामाथि बलात्कारको घटना समेत घट्यो र यो सब हुनुमा भुन्टीकै हात छ भन्ने शङ्का छ। टोलका कतिपय मान्छेहरूले भुन्टीकै मुखबाट यो सुनेका हौँ भनेर भनिरहेका छन्। जुन केटाले भूमिकामाथि बलात्कार गर्यो नि त, स्वयं त्यो केटाले भुन्टीले नै मलाई हराएको, नभए त हेर्नुहोस् यहाँ मोबाइलमा मसँग राति राति भुन्टीले कुरा गरेको छ भनेर प्रमाण समेत देखायो दाइ। अब सत्य कुरा के हो, चौकी जाउँ त्यहाँ गएर क्लियर हो भन्दाखेरि भुन्टी जानै मान्दैन। बल्ल तल्ल उसलाई कर गरेर लिएर गएको थियौँ, बिचबाट फर्केर आएर यहाँ घरमा बेहोस भएको नाटक गर्यो। अनि त्यसपछि बल्ल मैले हस्पिटल लिएर गएको दाइ। अब अहिले उसको अवस्था त्यस्तो छ, उसलाई केही भएको छैन क्या दाइ। अब भुन्टीले त्यस्तो व्यवहार गरिसकेपछि मेरो बहिनीले पनि त रिस गर्नु स्वाभाविकै हो नि, होइन र दाइ? त्यसैले मेरी बहिनीले तपाईँको बहिनीमाथि त्यस्तो व्यवहार गर्यो भनेर चित्त नदुखाउनु होला दाइ। बरु तपाईँले नै घटनाको सत्य तथ्य के हो चाँडो पत्ता लगाइदिए भनेर तपाईँको बहिनीलाई भन्नुहोला। र अर्को कुरा, तपाईँले आफ्नी बहिनीलाई त्यसरी जिद्दी नहो, छुच्चीपन नगर, सबैलाई माया गर, सम्मान गर, घरमा सबै परिवारलाई मिलाएर राख्न सक्नुपर्छ भनेर सम्झाएर गइदिनु होला।
सक्यो तपाईँको भाषण? कति सजिलो छ है सम्झाएर जानु भन्नलाई। मैले सम्झाएर जानुभन्दा अगाडि तपाईँले चाहिँ आफ्नो बुढी कस्ती छ भनेर राम्रोसँग सम्झिनुहोस्। तपाईँहरूले मेरी बहिनीलाई आरोप लगाउन बाहेक अरू केही जान्नुभएको छ? तपाईँकी आमाले भर्याङमा तेल खन्याई खन्याई मेरी बहिनीलाई लडाउँछिन्, अनि मेरी बहिनीको पेटभित्र हुर्किरहेको बच्चाको पेटभित्रै अन्त्य हुन्छ। अनि तपाईँहरू सारा दोष चाहिँ हिँड्ने ढङ्ग नभएको कारणले गर्दा आफै बच्चा मारी भनेर मेरै बहिनीलाई लाउनुहुन्छ होइन? अब अहिले तपाईँकी त्यो उत्ताउली बहिनीको बलात्कार हुन्छ, अनि आरोप चाहिँ मेरै बहिनीले केटा लगाएर बलात्कार गर्न लगाएको हो भनेर उहीमाथि लाग्छ। अनि के मेरी बहिनी चाहिँ तपाईँहरूको यो घरमा के के नराम्रो घटना घट्छ त्यसकै आरोप झेल्नलाई, तपाईँहरूबाट सजाय पाउनलाई, नराम्रो व्यवहार भोग्नलाई तपाईँहरूको घरमा भित्रिके हुन्? म मेरी बहिनीलाई सम्झाउँदिनँ, किनकि मलाई राम्रोसँग थाहा छ उसलाई कसैले सम्झाइराख्नै पर्दैन। मेरी बहिनी समझदार छे, उसलाई कोसँग कसरी बोल्नुपर्छ, कस्तो व्यवहार गर्नुपर्छ राम्रोसँग थाहा छ र म ढुक्क छु। जुन शङ्का तपाईँहरूले मेरी बहिनीमाथि गरिराख्नु भएको छ त्यस्तो पाप काममा मेरी बहिनी कुनै पनि हालतमा सामेल हुन सक्दैन। यो सब तपाईँहरूको मेरी बहिनीलाई दुःख दिने योजना हो।
के नचाहिँदो कुरा गर्दै हुनुहुन्छ दाइ तपाईँ? आफ्नी बुढीलाई दुःख दिनु, आफ्नो त्यस्तो चलिरहेको बिजनेसलाई चौपट पारेर यही केसमा अल्झिरहनु, के त्यो चाहिँ मेरो रहर हो? होइन नि। मलाई पनि त कति धेरै तनाव छ। तपाईँ एकपल्ट मेरो ठाउँमा बसेर सोच्नुहोस् त। हुन त मेरो ठाउँमा बसेर सोच्न सक्ने हैसियत हुनु पऱ्यो नि। हैसियत नमिलेसँग सम्बन्ध जोडेपछि यस्तै हुन्छ।
भूपेन्द्र, के बोल्दैछस् त? दाइसँग राम्रोसँग सरसल्लाह गर्ला, भाइहरूको बिचमा के बोल्नु भनेर म बाहिर बसेको, तैँले त मलाई बोल्न बाध्य गराइस्। जेठानसँग बोल्ने तरिका यही हो तेरो?
दाइ, उहाँले पनि के बोल्दै हुनुहुन्छ भन्ने कुरा तपाईँले सबै सुन्नुभयो होला नि। अब बहिनीको कारणले गर्दाखेरि यति धेरै तनाव भइरहेको छ। यदि भुन्टीको केही गल्ती थिएन भने उसले पनि त्यो कुरा क्लियर गर्थ्यो होला नि त। हेर्नुहोस् दाइ, कहीँ न कहीँ भुन्टीको गल्ती पनि पक्कै छ। मैले उसको गल्ती अनुसार सजाय दिलाएकै छैन। उहाँ भने चाहिँ मेरी बहिनी जतिको राम्रो कोही पनि छैन, मेरी बहिनीले भनेको सबै कुरा सही छ, तपाईँको परिवार नै दोषी हो भनेर ठुल्ठुलो कुरा गर्नुहुन्छ। अब हैसियत मिलेको भए यही कुरा मेरो ठाउँमा बसेर सोच्न सक्नुहुन्थ्यो होला नि त। यही कुरा भन्न खोजेको मैले।
ए बाबा, यही कुरालाई पनि अलिक फरक तरिकाले उहाँको चित्त नदुख्ने गरी बोल्न सकिँदैन? हैसियतसँग जोडेर बोल्नुपर्ने आवश्यकतै छैन। तेरो हैसियत कस्तो, उहाँको हैसियत कस्तो भन्ने कुरा तैँले भुन्टीसँग बिहे गर्नुभन्दा अगाडि नै थाहा थियो होला नि, कि थाहा थिएन?
अब त्यो त थियो दाइ।
अनि सबै कुरा थाहा पाइ पाइ त्यो कुरालाई स्वीकारेर बिहे गरिसकेपछि अहिले आएर तपाईँको हैसियत यो, मेरो हैसियत यो भन्न मिल्छ? उहाँ पनि तनावमा हुनुहुन्छ जस्तो छ, आमा पनि बिरामी हुनुहुन्छ अरे, उहाँलाई खुसी बनाएर पठाउने तेरो कर्तव्य हो। माफ माग उहाँसँग।
कस्तो कुरा गर्नुभएको दाइ? मैले माफ नै माग्नुपर्ने गरी त्यस्तो के गल्ती गरेको छु र?
मैले गल्ती गर्दैछु भनेर थाहा पाएको भए तैँले यो गल्ती गर्दै गर्दैन थिइस् नि बाबु। कहिलेकाहीँ मान्छेले म ठिक छु भन्दा भन्दै पनि गल्ती हुन्छ। मान्छेले आफूले आफूलाई यति ठिक सोध्छ कि आफूले गल्ती गर्दै जाँदाखेरि पनि त्यही कुरा ठिक लाग्छ, तर अरूको एङ्गलबाट हेर्दाखेरि त्यही कुरा ठिक हुँदैन। तैँले भन्न त ठिकै भनेको थिइस् होला, दाइले सुन्दा ठिक सुन्नु भएन नि त। हो, त्यही भएर दाइसँग माफ मागिहाल् त।
सरी दाइ।
प्लिज नरुनुहोस् न है, अहिले मेरो भाइ तनावमा छ, त्यही भएर त्यसको मुखबाट त्यस्तो ओड निस्क्यो। फेरि सरी पनि त भनिसक्यो नि, माइन्ड नगर्नुहोस् है। अनि आमालाई कस्तो छ अहिले?
अलिक गाह्रै परेर उपचारको लागि लिएर आएको थियौँ। उपचार हुँदैछ हजुर। आमाले बहिनीलाई हेर्न खोज्नु भएको थियो, तर बहिनीलाई डाक्टरले नलानु भन्दा भन्दै पनि यहाँ लिएर आउनुभएछ। तपाईँको घरमा बुवाले बाहेक अरू कसैले पनि मेरी बहिनीलाई माया गर्दैनन्। अब त ज्वाइँ साहब सुध्रिनु भयो होला, बहिनीलाई माया गर्नुहुन्छ भन्ने कुरामा मलाई पुरा विश्वास थियो। तर ज्वाइँ साहबमा पहिलाको जस्तै घमण्ड पलाइसकेछ। अब यस्तो भइसके पछाडि म मेरी बहिनीलाई यहाँ कसरी छोडौँ हजुर? हुन त अब तपाईँसँग मेरो पहिला चिनजान पनि भएको होइन, कुराकानी पनि भएको होइन, तर हजुरको व्यवहार देख्दा बुवा जस्तै असल हुनुहुन्छ जस्तो लाग्यो मलाई। तर मुख्य ज्वाइँ साहब नै त्यस्तो भइसके पछाडि हजुरले बुवाले मेरो बहिनीलाई माया गरेर के गर्नु र हजुर? त्यसैले म एकचोटि बुवासँग कुरा गरेर मेरी बहिनीलाई लिएर जान्छु यहाँबाट म।
प्लिज यस्तो कुरा नगर्नुहोस्। त्यसै पनि भूमिकाको कारणले गरेर बुवा आमा तनावमा हुनुहुन्छ, फेरि तपाईँले पनि यस्तो कुरा गर्नुभयो भने थप तनाव बढ्छ, प्रेसर बढ्छ। भुन्टीलाई लाने कुरै नगर्नुहोस्, म छु नि। फेरि भूपेन्द्रले पनि भुन्टीलाई धेरै माया गर्छ, अहिले तनावमा भएर मात्रै यस्तो भएको हो। त्यसैले तपाईँले चिन्तै नगर्नुहोस्।
जुन दाई बहिनीको घरमा आउँदाखेरि बहिनीलाई बाँधिएको अवस्थामा अनि अरू कसैले त्यो टन्न खाएर बहिनीलाई भोक भोकै राखेर गिज्याउँदै गरेको अवस्थामा देख्छ, त्यो दाइले चिन्ता नगरेर अरू कसले गर्छ त हजुर? हजुरहरूलाई भन्न धेरै सजिलो छ, तर म एउटा दाई भएको नाताले यो सबै देख्न सुन्न धेरै गाह्रो छ हजुर।
Gyan Solti Chamal presents Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night.
Hello.
बुवा दर्शन।
ओहो दर्शन बाबु दर्शन, धेरै पछि पो सम्झनु भयो त। अनि सन्चै हुनुहुन्छ?
के सन्चो भन्नु बुवा, तनावै तनाव छ। मेरी बहिनीलाई तपाईँको परिवारले कहिल्यै सुख शान्ति नदिने भइहाले। बाँकी एउटी बहिनीको मुहारमा पीडा देख्नु पर्दा, आँखामा आँसु देख्नु पर्दा कुन चाहिँ दाइलाई सन्चो हुन्छ होला र?
बाबु, किन यस्तो कुरा गर्दै हुनुहुन्छ तपाईँ? के भयो? भुन्टीले एउटा गल्ती गरिन् कि भन्ने हाम्रो परिवारमा शङ्का उत्पन्न भएको छ, तर त्यसको टुङ्गो लागिसकेको छैन। प्रमाणै नभेटिकन उनलाई कसले पनि नराम्रो व्यवहार गर्ला र?
कसले गर्नु नि? तपाईँका छोराछोरी सबै मिलेर मेरी बहिनीलाई दिनुसम्म दुःख दिएका छन्। बिरामी भएर हस्पिटल पुर्याइसकेको मान्छेलाई डाक्टरले नलैजा भन्दा भन्दै घरमा ल्याएर बाँधेर बोक बोकै राखेका छन्। तपाईँहरूले शङ्का गरेको जस्तो गल्ती मेरी बहिनीले कुनै पनि हालतमा गर्नै सक्दिनन्। किन तपाईँहरूले यस्तो शङ्का गर्नुभयो बुवा? तपाईँ ढुक्क हुनुहोस्, मेरी बहिनीबाट त्यस्तो गल्ती कहिल्यै हुँदैन। तपाईँहरूले यसरी मेरी बहिनीलाई शङ्का गर्नु भनेको त पाप बोक्नु हो बुवा, पाप। यसरी पाप बोक्ने काम नगर्नुहोस् तपाईँहरू।
खै बाबु, मलाई पनि त्यस्तै लाग्छ। भुन्टीले यस्तो गल्ती गर्न सक्दै सक्दिनन्, तर भूपेन्द्रले पनि शङ्का गरेर कुरा गरेकोले म पनि भुन्टीमाथि शङ्का गर्न बाध्य भएँ बाबु।
के रे के रे, भूपेन्द्रले शङ्का गरेपछि मात्रै बाध्य भएर भुन्टीलाई शङ्का गरेका तिमीले? ए तिम्री बुहारीले अझै पनि गल्ती गर्छ जस्तो लाग्दैन तिमीलाई? कति एकोहोरो भएकै हुन पनि आफ्नी छोरीको त्यस्तो हालत बनाएकी छे, गाउँभरि मुख देखाएर हिँडिसक्नु बनाएकी छैन, अझ पनि पुगेन तिमीलाई?
चुप लाग त, म यहाँ कुरा गर्दैछु फोनमा।
यहाँ ल्याऊ, म गर्छु कुरा त्योसँग। खैल्यो खैल्यो भने
चुप लागेर बस्नु, म यहाँ कुरा गर्दैछु भनेको सुन्नास्?
तिमीले कुरा गरेको मिलेन, म कुरा गर्छु त्यसमा, ल्याऊ
तैँले कसरी मिल्ने कुरा गर्छस्?
ल्याऊ भने। हेलो, के को नाटक हो तिमीहरूको? बहिनी चाहिँ केटा खटाई खटाइकन मेरी छोरीलाई त्यो हालतमा पुर्याउने, अनि दाजु चाहिँ मेरी बहिनीको केही पनि गल्ती छैन, मेरी बहिनी त्यस्तै होइन भनेर फोन गर्ने। तेरी बहिनीलाई मेरो घरमा राखेर अझै के के घटना घटाउनु मन छ? माग्नी पापी झुम्रेको सन्तान, त कहाँ छस्? खुरुक्क आएर तेरी बहिनीलाई तेरै झुपडीमा लगिहाल। मेरो छोराले राखेको महल तेरो बहिनीलाई थापेन पचेन, चाँडो भन्दा चाँडो आएर तेरी बहिनीलाई हाम्रो घरबाट लगिहाल।
चुप लाग पापिनी, ठुलो कुरा गर्छस्। मेरी बहिनीलाई गलत देखाउनको लागि आफ्नै नात नातिनीलाई समेत मार्न पछि नपरे तँ जस्तै पापिनीले यस्तो कुरा गरेको सुहाउँदैन, बुझिस्? यदि बुवा असल हुनुहुन्थेन र ज्वाइँले मेरो घरमै आएर माफी माग्नुहुन्थेन भने म तँ जस्तै पापिनीकोमा मेरी फुल जस्तै बहिनीलाई कुनै पनि हालतमा राख्ने थिइनँ। तर अब यसरी सधैँ मेरी बहिनीलाई आरोप लाउने, दुःख दिने काम हुन्छ भने मलाई यहाँ मेरी बहिनी राख्नु पनि छैन। त्यही बहिनी लानका लागि एकचोटि बुवालाई सोधौँ भनेर फोन गरेको थिएँ, खुर्को बुवालाई फोन दिइहाल त।
दिन्न फोन, किन दिनु? खुरुक्क आएर तेरी बहिनीलाई लिएर गइहाल त।
तैँले भनेर हुन्छ? मेरी बहिनीलाई बिहे गरेर लानुभन्दा अगाडि मेरो घरमा माग्न तँ आएको थिइस्, बुवा आउनुभएको थियो। त्यसैले एकचोटि म बुवासँग कुरा गर्छु, खुर्को फोन they.
लौ फोन, त्यो भतुवालाई आएर खुरुक्क तेरो बहिनी लिएर गइहाल भन्नु। तेरो हातमा त किरै परोस्।
अब कसको हातमा किरा पर्दो रहेछ तँलाई म एकछिनमा देखाउँछु, अहिले चुप लागेर बस। बाबु, यसले मलाई बोल्नै नदिकन फोन खोसी। मेरो अनुरोधलाई मानेर अहिले बुहारीलाई नलानुहोस् है। आवेशमा आएर बुहारीलाई लिएर जानुभयो भने झन् कुरो बिग्रिन्छ। सकेसम्म यिनीहरूको घर व्यवहार नबिगारौँ। श्रीमान श्रीमतीमा कहिलेकाहीँ गलत बुझाइ पनि हुनसक्छ। मैले यस्ता यस्ता मान्छे त सहेर यो उमेरसम्म आइपुगेँ भने मैले यस्ता सहेको मान्छे भन्दा त भूपेन्द्र धेरै बुझ्नेछ नि। त्यसैले भुन्टीलाई भूपेन्द्रसँग जीवन कटाउन त्यस्तो गाह्रो नहोला बाबु। अहिले जुन गलत बुझाइ भइरहेको छ बाबु, यो कुरा क्लियर भएपछि सबै कुरा मिल्छ। त्यसैले अहिले बहिनीलाई लाने कुरा नगर्नुहोस्।
खैले फोन यहाँ, किन लाने कुरा नगर्ने, किन नगर्ने? ऐ भतुवा, तेरी बहिनीलाई मेरो घरमा एक सेकेन्ड पनि नराख, खुरुक्क लिएर गइहाल। तेरी बहिनीलाई म त्यहाँ भएको भएदेखि जग्गलटका नाश गरेर घोक्रे ठ्याक्लाएर निकालिदिन्थे। म टाढा छु र मात्रै हो, बोची तेरी बहिनी लगिहाल।
बाबु, यो पागल नि भएकी थिए, यस्ता पागलनीको कुरा नसुन्नुहोस्।
ऐ भतुवा, यो अपराधी बुढो चाहिँ पागल भएको म होइन, बुझिस् तैँले? यो अपराधी मारोगी बुढो कसैकी नभएकी बुहारीको मायामा पागल भएको छ। त्यसैले मलाई कुट्छ पिट्छ, देखिसक्दैन यसले। छोराले बुहारी राखेन भने आफै राख्छु बुहारी भन्ने सोचा छ कि क्या हो पनि? नत्र यति ज्यादी विधि त कोही ससुराले पनि कसैको बुहारीले गर्दैन थियो होलान्।
के भन्छ रे?
बाबु, मैले भनेको कुरा बुझिहाल्नुभयो, अहिले बुहारीलाई नलानु होला, म पछि तपाईँसँग कुरा गर्छु है।
हस् बुवा।
के अरे, के अरे, के भनिस् अरे अघि? फेरि भन् त। उठ उठ।
के रे, के रे, तैँले दुई झापड हान्दैमा मेरो बोली बन्द हुन्छ, म उठ्नै सक्दैन भन्ठानेछस्? के सोचेछस् तैँले? त्यसरी आफ्नै छोरीमाथि षड्यन्त्र रच्ने, त्यो पापिनीको पक्षमा बोल्नु अनि त्यसको दाई भनाउँदैले लान्छु मेरो बहिनी भन्दा भन्दै नपठाउनुको अर्थ चाहिँ के हो? के हो? तँलाई त्यही बुहारी राख्न मन रहेछ र पो? बुहारीले जति गल्ती गर्दाखेरि पनि सहने, मैले चाहिँ केही गर्दाखेरि पनि देखिन सहने होइनस्?
पापिनी, तँ पापिनीलाई उही बेला भुन्टीले मर्न दिनु पर्थ्यो। तँलाई भुन्टीले बचाएर साह्रै ठुलो गल्ती गरी, तर तँलाई आज म जिउँदो छोड्दिनँ। दिन रात तेरा तुच्छ वचनहरू सहेर अब म बाँच्न सक्दिनँ। कि अब म मर्नुपर्छ कि तँलाई मार्नुपर्छ। नमरिकन छोड्दिनँ। तँ पापिनीलाई नमारी छोड्दिनँ। कि तँ पापिनी यत्तिकै मर्दिनँ, तँ पापिनीलाई नमारी छोड्दिनँ, बुझिस्? तँलाई के चाहनु त? तँ भागेर बाँच्छु जस्तो लाग्छ, तँलाई म नमारी छोड्दिनँ, बुझिस्? तँलाई पापिनी, आज म तँलाई नमारी छोड्दिनँ, भागेर बाँच्छु जस्तो लाग्छ? म पापिनीलाई आज म नमारी छोड्दिनँ। ढोका खोल, ढोका खोल भनेको, ढोका खोल। तँलाई म आज म नमारी छोड्दिनँ, ढोका खोल भनेको। हे भगवान, मैले कुन जुनीमा के गल्ती गरेको थिएँ र मेरो भागमा यस्ती श्रीमती पारिदियो। श्रीमती मात्रै असल परेकी हुन्थी भने आज मेरो घर स्वर्ग हुन्थ्यो होला। छोराछोरी पनि बिगारी यसले। जति नै गल्ती गरे पनि माफ गरिदिन्छु, सहन्छु भनेर यो उमेरसम्म यसकै मुख हेरेर बसेको। मलाई समेत अहिले यसैलाई मार्छु भनेर हिँड्ने बनाई मेरो घर सत्यनाश हुने भयो। हे भगवान, सक्छौ भने मेरो घर जोगाइदेऊ।
नरो बहिनी नरो, मैले त तिमीलाई यो घरबाट लानै खोजेको, तर बुवाले अहिलेलाई नलैजानु भनेर बिन्ती गर्नुभयो। त्यसैले बुवाकै मुख हेरेर भए पनि म तिमीलाई यो घरमा अन्तिम पटक छोड्दैछु बहिनी। तर अब यिनीहरूको अत्याचार सधैँ यस्तै भइराख्यो भने तिमीले यो घर छोड्नुपर्छ बहिनी।
त्यो त हो का दाइ, तर अहिले म तपाईँसँग अस्पतालमा आमा भेट्न जानु भनेको, यो घर सधैँका लागि छोडेर जानु त होइन नि। म जान्छु, आमा भेट्छु अनि त आइहाल्छु नि। बिहान घर छोडेर कहाँ जान्छु र, लडेर खान्छु म, कहाँ यत्तिकै छोड्छु र यिनीहरूलाई।
त्यसो भए हिँड न त बहिनी, तर फेरि तिम्रो यो हालत देखेर हामीलाई झन् चिन्ता पर्ने होला।
तपाईँ टेन्सन नलिनु का, म आमालाई चिन्ता पनि केही गर्दै गर्दिनँ। म त्यहाँ अस्पतालमा गएर आमालाई खुसी पार्छु।
हिँड नि त्यसो भए,
ल हिँड्नु, कस्तो हुनुहुन्छ भनेको लानै खोज्नुहुन्न।
लान्छु र भएन।
अहिले के हो? यसले त आफ्नो बहिनीलाई लिएर जाँदैछ त। यसले आफ्नो बहिनीलाई लिएर गयो भने तँ माथि घटेको घटनाको सजाय कसले बोक्छ?
त्यही त दाइ, यसलाई हामीले यत्तिकै छोड्दैनौँ भन्ने थाहा पाएर अनेक नाटक गरेर माइत गएर बस्न खोजे जस्तो छ। यसलाई त मैले यत्तिकै कहाँ छोड्छु र, पख्नु है त। दाइ, त्यो भुन्टीलाई त त्यसको दाइले लिएर गयो। अब त्यसलाई लगेपछि म माथि घटेको घटनाको सत्य तथ्य कसरी पत्ता लाग्छ?
कहाँ गयो?
खोइ कहाँ गयो थाहा छैन, तर लिएर गइसक्यो।
ओ हेलो, कहाँ हिँड्यो तिमी? कसलाई सोधेर हिँडेको?
हस्पिटलमा हिँड्या म, अब सोधेर हिँड्न मनदेखि।
आमा उहाँ हस्पिटलै भएका बेला त एक ताली मलाई भेट्न नदिकन डाक्टरले नलानु नलानु भन्दा अन्त जबरजस्ती घर लिएर आउनुभयो। अब त्यस्तो मान्छेले जाऊ आमा भेटेर आऊ भनेर पठाउनुहुन्छ भन्ने विश्वास भएन, त्यही भएर नसोधिकन जान लागेकी थिएँ, थाहा पाइहाल्नु भएछ। लु गएँ म आमा भेट्न।
एकछिन त्यहीँ बस।
Gyan Solti Chamal presents Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night.
भुन्टी फुर्को मान्छे तिमी, मैले चौकी जाउँ भन्दा चाहिँ नमान्ने, अनि मैले नजाऊ भनेको ठाउँमा तिमी आफै जाने भएर जाने, कहीँ पनि जानु पर्दैन तिमी। तिमी डक्टर होइनौ, तिमीले हेर तिम्रो आमा निको हुनको लागि, तिम्रो आमाको उपचारको लागि डक्टर छँदैछन् नि। अब फेरि त्यही माथि बुवा हुनुहुन्छ, जमुना दिदी हुनुहुन्छ, ऊ दाई हुनुहुन्छ, हेरिहाल्नुहुन्छ नि। तिमी किन जानु पर्यो?
ए त्यस्तो है, ल ठिक छ। त्यसो भएदेखि तपाईँ पनि तपाईँको त्यो एउटा आँखा निकालेर फालिदिनुहोस्, अनि एउटा हात पनि छ्याप्पै काटेर फालिदिनुहोस्, अनि त्यो खुट्टा नि काटेर फालिदिनुहोस् हुन्छ, अनि त्यो कान पनि काटेर फालिदिनुहोस्।
होइन के बोलेको तिमीले? बौलाको क्या हो तिमी?
जे सुन्या त्यही बोले। अब दुई दुईवटा आँखा क्यार्न चाहियो, एउटा आँखा भए त भइहाल्छ होला, दुई दुईटा खुट्टा नि क्यार्न चाहियो, एउटा खुट्टो भए भइहाल्छ होला। सबै कुरा दुई दुईटा हुन्छ, त्यो सबैलाई एउटा एउटा काटेर फाल्दा एउटा मात्रै राखे भइगयो नि। त्यो दुई दुईटा बोकेर क्यार्न झन्झट गरिरहनु। अनि यसो बाहिरतिर अफिसमा जाँदाखेरि पनि त्यो सर्ट नलाउनु क्या, तल हाफ पैन्ट लाएर लुखुर लुखुर जानु। अब माथि सर्ट क्यार्न चाहियो पैन्ट भएपछि, बुझ्नुभयो उदाहरण। अनि अर्को कुरा, तपाईँहरूका पनि तीन भाइ छोरा हुनुहुन्छ, बाबुआमा बिरामी भयो बेला ती तीन भाइ क्यार्न बस्नु, एक भाइ बसे भइगयो नि, अरू भाइ त उता बाहिर बाहिर गएर घुमेर बस्नु, एक भाइ बसेकै छ भनेर। तपाईँहरूका बाबुआमालाई आफूलाई अप्ठ्यारो पर्दा बिरामी पर्दा भए जति सबै सन्तान वरिपरि हुँदा नै खुसी मिल्छ होला। त्यस्तै हो मेरी आमालाई पनि, भुन्टी भुन्टी भनेर बरबराइरहनु भयो अरे। त्यहाँ म गएँ भनेदेखि आमालाई शान्ति मिल्छ, खुसी मिल्छ, त्यही भएर जान लागेको हौँ। दाइ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, तिमी किन चाहियो भनेर जान्ने नपल्टिनु, बुझ्नुभयो नि? म यहाँ कैद भएर बाध्य बस्न बिहार आएकी होइन। मेरा नि बाबाआमा छन् दुखेर जन्माउने, उनीहरूलाई अप्ठ्यारो पर्दा यी नजिकै हुँदाखेरि नि भेट्न नपाउने भन्ने त हुँदैन होला। त्यही भएर यहाँ कसैले रोक्ने होइन, म जान्छु, बुझ्नुभयो?
सुन्नुभयो दाई, तपाईँको बहिनीको बोली कस्तो छ? अनि यस्तो बोलीले व्यवहार चल्छ, घर सुध्रिन्छ?
आफूले पनि कस्तो बोलिराखेको छु भन्ने कुरामा विचार पुर्याउनु ज्वाइँ साहब। आमा बिरामी भएर त्यस्तो अवस्थामा लिएर आएको बेलामा हस्पिटलमा भएकी छोरीलाई एकचोटि पनि भेट्न नदिकन तपाईँ यहाँ ल्याएर बाँधेर राख्ने, अनि अहिले बिचरा भेट्न जाँदाखेरि पनि रोक्ने। एउटा कुरा विचार गर्नु ज्वाइँ साहब, तपाईँ र तपाईँको परिवारले मेरी बहिनीलाई जस्तो व्यवहार गर्नुहुन्छ त्यस्तै व्यवहार तपाईँहरूले पनि पाउनुहुन्छ मेरी बहिनीबाट। त्यत्रो दुःख र कष्ट गरेर जन्माएर हुर्काउने आफ्नी आमा बिरामी भएर आउँदाखेरि यहीँ भएकी बहिनी भेट्न पनि जान्न पाउने के हो? के काम बितेको छ तपाईँको घरमा? के गहुँ पाकेर झरिसकेको छ? के धान पाकेर झरिसकेको छ? के चाहिँ अन्न बाली भित्राउनु छ? केही पनि छैन। अनि के को बन्धन हो यतिसम्म मेरी बहिनीलाई तपाईँहरूको यो? अचम्म लागेर आउँछ भनेको। यसरी बन्धनमा राखी राखी बाँधी बाँधी आमालाईसम्म भेट्न नदिकन के शान्ति मिल्छ के तपाईँहरूलाई यसो गरेर?
हल्ला धेरै भयो, तपाईँ भुन्टीलाई लिएर जानुहोस्, भूपेन्द्र पनि सँगै जान्छ। भूपेन्द्र, त पनि भुन्टीलाई लिएर सँगै जा, आमा छोरीको भेट गराइदिए, त पनि सासु आमालाई भेट, अनि बुहारीलाई सँगै लिएर आइज।
तर दाई।
जा भनेपछि जा न, गइहाल त।
हस्ते।
भीम भूमिका, तिमीहरू चाहिँ यहाँ माथि आऊ त।
किन बोलाउनु भएको दाइ?
मेरो यत्रा ठुल्ठुला भइसकेका भाइ बहिनीको बोल्ने तरिका देखेर साह्रै दुःखी छु म। कमसेकम घरमा पाहुना आउँदा त राम्रोसँग बोल्नुपर्छ। त्यो भाउजूको दाइको अगाडि कसरी बोलेको, अलिकति विचार गर्नु पर्दैन?
के विचार गर्नु नि दाइ, मेरो इज्जत लुटाउने बेलामा त्यसले चाहिँ विचार गरेकी थिए र?
यो कुरा त प्रमाणित भएकै छैन नि। मैले भने त शङ्काकै भरमा भाउजूमाथि यस्तो व्यवहार नगर भनेर। अब यो कुरा प्रमाणित नभएसम्म तँ भाउजूसँग बोल्ने पनि छैनस्, भाउजूलाई नराम्रो व्यवहार गर्ने पनि छैनस्। बोल्न मन लागे राम्रोसँग बोल, बोल्न मन नलागे बोल्दै नबोल, तर त्यो भाउजूलाई नराम्रो व्यवहार गर्ने काम कहिले पनि नगर। मेरो आफ्नै आँखाले देखेको छु, तँ बिरामी भएको बेलामा, तेरो जीवनमा त्यस्तो घटना घटेको बेलामा तँलाई कसरी केयर गरेकी थिए। त्यस्तो केयर गर्ने भाउजूलाई यस्तो व्यवहार गर्छन्? भाउजू भनेको आमा पछिको आमा हो, तेरो पछिसम्मको माइती हो। आमा बुवाको सेकपछि भाउजू बुहारी यिनीहरूलाई राम्रो गरिस् भने तेरो आउने जाने बाटो रहन्छ। यिनीहरूलाई नै नराम्रो व्यवहार गरिस् भने भोलि त बिहे गरेर गएपछि मन बहलाउन कतै जाउँ गाह्रो भयो भन्दा तेरो आउने ठाउँ यही होइन। फेरि अर्को कुरा, तैँले जुन प्रकारले भाउजूलाई आरोप लगाइरहेकी छिस्, भोलि यो कुरा गलत साबित भयो भने कसरी माफी माग्छिस्, के भनेर मुख देखाउँछिस्? त्यसैले भूमिका, आफ्नो मुख सम्हालेर बोल, सधैँभरि भाउजूलाई राम्रो व्यवहार गर्ने गर।
गर्न त गर्थेँ नि यसले, अब जति राम्रो गरे पनि भाउजू नै त्यस्तो भएर निस्केपछि यसले के गर्नु?
चुप लाग त, ऊ त तँभन्दा सानी, गल्ती पनि गर्न सक्छ। तँ ठुलो मान्छे भएपछि सम्झाउनु पर्दैन? अझ बहिनीकै कुरामा होमा हो मिलाउँदो रहेछ, अरू कुरा केही पनि थाहा छैन मलाई। आज उपरान्त यो घरमा झै झगडा हुने छैन। आजभन्दा अगाडि भएको गल्तीको एक अर्कासँग माफी मागिनेछ, एक अर्काको इज्जत गरिनेछ, एक अर्कासँग मिलेर बसिनेछ। कुरा बुझियो? भूमिका, भीम, कुरा बुझियो भनेर मात्रै सोधेको मैले, जाऊ भनेको छैन। कुरा बुझेको भए बुझियो भन, बुझेको छैन भने सोध।
बुझ्यो दाइ।
भुन्टु, तिमीलाई मैले अगाडि आएर बस भनेको होइन, किन जिद्दी गरेर पछाडि बसेको? तिमीले मलाई ड्राइभर बनाउन खोजेको? कहाँ कसरी बस्नुपर्छ भन्ने पनि थाहा छैन।
त्यही थाहा छैन र त हामी हिँडेर जान्छौँ, गाडीमा चढाल्न पर्दैन भनेर भनेकी थिएँ त। क्या नबस्छ कि बस भनेर गाडी राख्नु भएको थियो। तपाईँलाई त्यस्तो अगाडि बसेर गाडी चलाउँदा हामी पछाडि बस्दा ड्राइभर भए जस्तो लाउँछ भनेदेखि ठिक छ नि त, तपाईँ आएर पछाडि बस्नु, म अगाडि बसेर गाडी चलाएर म ड्राइभर नि बनौँला, कुन ठुलो कुरो हो र?
ए, तिमीले गाडी चलाउने? तिमीले गाडी चलायो भने त बाटो भएका सबै मान्छेलाई मारेर मलाई सिधै जन्मकैद पुऱ्याउँछौ।
त्यही त, हामीले त कहिले गाडी नचलाएको। दसैँपछि गामबाट फर्केर आउँदाखेरि गुन्डाहरूले तपाईँलाई कुटेर बेहोस पारे बेलामा कसले गाडी चलायो? बेहोस भएर आफैले गाडी चलाएर सहरका अस्पतालसम्म आइ जस्तो लाउँछ क्या हो? त्यति बेला त मैले नै राति राति अनेक खन्न पाखन्न गरेर तपाईँलाई गाडी हालेर ल्याएर अस्पतालमा उपचार गराएकी हुँ त, गाडी मैले चलाएकी हुँ त। राम्रा कुरा त बिर्सिहाल्नुहुन्छ है अलिकति रिस उठेपछि।
ल ल ल, बिर्सिया छैन। कुन तरिकाले ल्यायो के गरेर ल्यायो त तिमीलाई नै थाहा होला। अब राति गाडी चलाउँदा त बाटो पनि त खाली हुन्छ नि, जतातता जसरी चलाए पनि त भइहाल्यो।
त्यही त, तपाईँ नै राम्रो चलाउने मान्छे, हामीलाई केही आउँदैन। अब यस्तो राम्रो गाडी चलाउने मान्छेले डाइपर बनाए दाजु पनि पछाडि बसेर भन्ने नसोचिकन राम्रोसँग चलाउनुहोस्। कति न कहिलेकाहीँ त उहाँ कामलाई कसैले होच्याम्नु हुँदैन, काम भने काम हो भनेर गफ दिया झैँ लाउँ त। मुनभित्र के रहेछ भन्ने कुरो त अहिले बोलीले निकालिहाल्यो नि। ल ल, गाडी यसो साइडमा लगाए हुन्छ, म अगाडि आएर बसौँला। फेरि पछाडि बसेर डाइपर बनायो भनेर झोकेर रिसाएर गाडी चलाएर अहिले मान्छेहरूलाई हानिदिनु होला।
ल ल ल, भयो, पर्दैन।
अब ए लौ न, कति धेरै कुदाउनु भएको हो, कसलाई रिस देखाउनु भएको है, कसलाई रिस देखाउनु भएको? के
बाटो हेरेर ध्यान दिएर बिस्तारै चलाउँछन्, धेरै यसरी गाडी स्पिडमा नहाँक्नु त होइन। कसलाई दादागिरी देखाउनु भएको हो तपाईँले? बिरामी भए आमालाई अस्पतालमा भेट्न जान हतार भएर यसरी स्पिडमा गाडी चलाउनु भएको हो भनौँ भनेदेखि मलाई समेत भेट्न नजा नजा भन्दै हुनुहुन्थ्यो, दाइले पठाएर आउनुभयो। अनि के खानालाई यो रिस देखाएर गाडी हाँक्नु भएको हो यसरी? अलि बिस्तारै हाँक्नु है, अहिले यहाँ कसैलाई खिस्रिक्क केही भइहाल्यो भनेदेखि बेकारमा समस्या मात्रै आइलाउँछ।
चुप लाएर बस तिमी। कति वर्ष मैले गाडी चलाइरहेको छु, मैले चलाएको गाडी अहिलेसम्म किरासम्म कुल्चेको छैन। तिमी जसले मलाई गाडी चलाउन सिकाउनु पर्दैन।
Gyan Solti Chamal presents Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night. Title sponsor
ज्ञान सोल्टी चामल खरिद गर्नुहोस्, रु 2000 सम्मको क्यासब्याक पाउनुहोस्। ज्ञान पाए ज्ञान नै रोज्ने।
Powered by Berger Silk. Experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Special partner
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
In association with Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो।
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Beverage partner
Mountain Dew, डरको अगाडि जित छ।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD. Created by Asa Films Production and AD Release Initiative.